ल हेर्नुहोस्, हाम्रो चौरस्ता है यो, कति सुन्दर, कति हरियाली, कति सफा खुल्ला देखेको छ। यो हरेक फोटोहरू हेरेर हजुरहरूलाई कस्तो फिल हुन्छ अनि मैले अपलोड गरेको भिडियोमा तपाईँहरूले केही न केही जानकारी पाउनुहुन्छ होला भन्ने आशले चाहिँ म भिडियो बनाउने गर्छु हमेसा। त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूलाई केही न केही जानकारी पाउनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला, ताकि मलाई अझै काम गर्ने हौसला बढेर आओस् है। अब यो पुरानो फोटोहरूमा केही न केही हामीले सुन्दर दृश्यहरू अवश्य देख्छौँ। जति सुन्दर देख्छौँ त्यति नै गहिरो अनि मनमा लाग्ने सम्झनाहरू छ। आज मैले हजुरहरूलाई यो सबै चिजहरू देखाउनुको एउटै मकसद हो, हाम्रो पहाडमा हाम्रो पुर्खा, हाम्रो बाजे बोजूहरूले कति योगदान दिनुभएको छ, त्यो योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि आउँदो जेनेरेसनलाई, नयाँ भावी पिँढीहरूलाई हामीले यो देखाउनु, सम्झाउनु अति नै जरुरी छ, ताकि आफ्नो इतिहास मरेर नजाओस्, दबेर नजाओस्। हाम्रो इतिहास जीवित राख्नु हो भने यस्तै फोटोहरूलाई हामीले आफ्नो नानीहरूलाई देखाउनुपर्छ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म दार्जिलिङको यस्तो फोटो देखाइराखेको छु। यो भिडियोमा तिन चारवटा फोटोहरू छ अनि यो फोटोहरूलाई चाहिँ मैले कलरमा पनि बनाएको छु। हजुरहरू जतिजनाले पनि हेर्नुहुन्छ यस बारेमा हजुरहरूलाई पनि थाहा हुनसक्छ। जसले पनि जहाँबाट पनि हेर्नुहुँदैछ एक एकवटा कमेन्ट गरेर जानुहोला अनि भिडियो राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला। हाम्रो दार्जिलिङ बजारको पुरानो दृश्य अनि यो कहाँ हो भनेर मैले भनिरहनु पर्दैन, किनभने यहाँ दुईवटा बाटो देखिरहेछ, एउटा माथिल्लोपट्टि छ अनि एउटा तल्लोपट्टि छ। यो हाम्रो जहाँसम्म मलाई लाग्छ यो माथिल्लोपट्टिको बाटो चाहिँ गान्धी रोड हुनुपर्ने हो, गान्धी रोडको बाटो, अनि तल्लोपट्टिको बाटो चाहिँ हाम्रो हिलकार्ट रोड जो सिलगढीसँग जोडिन्छ। अनि अचम्मको कुरो के छ भने त्यस समयमा गान्धी रोडदेखि तल हिलकार्ट रोड आरामले हेर्नु सक्थेछ। हेर्नुहोस् त कति नजिक देखिरहेछ अनि कति खुल्ला पनि थिएछ, बिचमा त्यति घरहरू थिएन रहेछ। अब यो बादमा गएर पो अहिले घरहरू बनिएकोले गर्दाखेरि तल्लो रोड अनि माथिल्लो रोड हामीले देख्नै सक्दैनौँ। जो पनि व्यक्तिहरू नयाँ कहीँबाट आउनुहुन्छ भने उहाँहरूलाई थाहै लाग्दैन हिलकार्ट रोडमा हिँड्नु हुँदैछ भने माथिल्लोपट्टि गान्धी रोड पनि छ भनेर उहाँहरूलाई थाहै लाग्दैन। अनि पछाडि पछाडिको दृश्यहरू पनि हेर्नुहोस्, यति सुन्दर तरिकाले यो खिचिएको फोटो थिएछ। अनि त्यस समयमा जब यो फोटो खिचियो त्यति बेलासम्म हाम्रो दार्जिलिङ बजार निकै सुन्दर अनि एकदम मजाको भएर गइसकेको थिएछ। अङ्ग्रेजहरूले बनाएको घर लगायत अरू घरहरू पनि त्यस समयमा बनिसकेको थिएछ। यहाँ हेर्नुहोस् त यति सुन्दर देखेको छ। अब तपाईँहरूले आफै हेरेर कमेन्ट गर्नुहोस्, तपाईँहरूको मनमा कस्तो फिल भयो। यति मजा मजाको हरियाली, यति सुन्दर, यति फराकिलो अनि यति सफा। यो हरेक यो फोटोको कुना कुनामा, यो बाटोको हरेक घुम्तीमा, हरेक चौबाटोमा हाम्रो पुर्खाहरूको खुन पसिना दबिएको छ। हाम्रो महाकाल बाबा मन्दिरको डाँडा हेर्नुहोस्, कति सुन्दर अनि कति सफा थिएछ पहिला। जति पनि यो घरहरू देख्नुहुँदैछ, यो घरहरू जति पनि ठुला ठुला छन् यो सबै ब्रिटिसहरूले बनाएको उहाँहरूको आफ्नो सुविधाको लागि। अहिले गएर सबै यो हेरिटेज भयो। अनि यही चिजहरूलाई हेर्नु लागि धेरै टाढो टाढोबाट ब्रिटिसहरू, फरेनर्सहरू आउने गर्छ, किनभने उहाँको बाजे बोजूहरू हुनसक्छ है, त्यसले गर्दा पनि आउनु सक्छ उहाँहरू। अनि यो हेर्नुहोस् हाम्रो तल चोक बजारको दृश्य अनि त्यहाँ मन्दिर हेर्नुहोस् न। अनि यो बाटो हेर्दाखेरि यस्तो लाग्छ हाम्रो दार्जिलिङ बजार होइन, कुनै प्लेन साइडको ठाउँ हो जस्तो देखिरहेछ। यो माथिल्लोपट्टिको बाटो हेर्नुहोस् न, हरेक बाटोहरूलाई हेर्नुहोस् त। अनि यो हाम्रो चोक बजारको भित्रको बिल्डिङहरू हेर्नुहोस् न, कति सिस्टमेटिक तरिकाले सुविधाजनक, हरेक व्यक्तिलाई सुविधा होस् भन्ने हेतुले चाहिँ बनाइएको थिएछ। यति मजाले बनाएको ठाउँलाई अब अहिले यति भिडभाड, कचडा, अब के भन्नु, कुनै शब्दै छैन अब त्यो भन्ने कसरी, यति मैला बनाइसकेको छ। तर त्यही हाम्रो सुन्दर पहाडकी रानी पहिलाको समयमा यस्तो थिएछ। त्यसै पहाडकी रानी भनेको होइन। अब यो ठाउँमा चिया डुगानी गरेर ट्रेन कुदाउनु सबैमा हाम्रो पुर्खाहरूको बहुत ठुलो हात छ, योगदान छ। अब यो फोटोलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा हेर्दा यस्तो देखेको छ भने कलरमा हेर्दा यस्तो देख्छ। हेर्नुहोस्, पछाडिपट्टिको ब्याकग्राउन्डहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस्, यो बाटो घुमेको हरेक टर्निङहरू हेर्नुहोस् त, कति मन छुन्छ हेर्नुहोस् त। अब यो पुरानो फोटोहरूमा केही न केही हामीले अवश्य पाउँछौँ, केही न केही इतिहास हामीले पक्कै पाउँछौँ। अब यो हरेक ठाउँहरूलाई हामीले हेर्दाखेरि यस्तो लाग्छ हाम्रो दार्जिलिङ होइन होला जस्तो खालको एउटा फिल हुन्छ, तर हाम्रो पहाडको यो सुन्दर दृश्य। अब यो फोटोलाई हेर्नुहोस् त, यो हो पुरानो चौरस्ताको दृश्य। तर अब हेर्नुहोस् कस्तो थिएछ यो चौरस्ताको, जहाँ बार लगाइएको छ छेउपट्टि, त्यहाँबाट पछाडि फर्केर हेर्दाखेरि यति सुन्दर डाँडाकाँडाहरू देख्थेछ। अनि त्यस समयमा यहाँ हेर्नुहोस् न, यस्तो बिल्डिङहरू थिएछ यो मुनिपट्टि है, सायद अङ्ग्रेजहरूको केही सामानहरू राख्ने गोडाउन जस्तो पनि देखिन्छ। यहाँनिर माथि हाम्रो डाँडा हेर्नुहोस्, महाकाल बाबा मन्दिरको, कति मजाको, कति सुन्दर, कति स्वच्छ देखेको छ। अब यो यसरी बनिनुमा हाम्रो पुर्खाहरूको बहुत ठुलो हात छ। अब यो ठाउँलाई हामीले कलरमा हेऱ्यो भने हेर्नुहोस् यस्तो सुन्दर देख्छ। ल हेर्नुहोस्, हाम्रो चौरस्ता है यो, कति सुन्दर, कति हरियाली, कति सफा खुल्ला देखेको छ। यो हरेक फोटोहरू हेरेर हजुरहरूलाई कस्तो फिल हुन्छ अनि मैले अपलोड गरेको भिडियोमा तपाईँहरूले केही न केही जानकारी पाउनुहुन्छ होला भन्ने आशले चाहिँ म भिडियो बनाउने गर्छु हमेसा। त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूलाई केही न केही जानकारी पाउनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला, ताकि मलाई अझै काम गर्ने हौसला बढेर आओस् है। अब यो पुरानो फोटोहरूमा केही न केही हामीले सुन्दर दृश्यहरू अवश्य देख्छौँ। जति सुन्दर देख्छौँ त्यति नै गहिरो अनि मनमा लाग्ने सम्झनाहरू छ। आज मैले हजुरहरूलाई यो सबै चिजहरू देखाउनुको एउटै मकसद हो, हाम्रो पहाडमा हाम्रो पुर्खा, हाम्रो बाजे बोजूहरूले कति योगदान दिनुभएको छ, त्यो योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि आउँदो जेनेरेसनलाई, नयाँ भावी पिँढीहरूलाई हामीले यो देखाउनु, सम्झाउनु अति नै जरुरी छ, ताकि आफ्नो इतिहास मरेर नजाओस्, दबेर नजाओस्। हाम्रो इतिहास जीवित राख्नु हो भने यस्तै फोटोहरूलाई हामीले आफ्नो नानीहरूलाई देखाउनुपर्छ, ताकि उहाँहरूलाई थाहा होस् हाम्रो पहाड पुरानो समयमा कस्तो थिएछ अनि हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले पहाड यस्तो सुन्दर बनाउनुमा कति योगदान दिनुभएको थिएछ। तपाईँहरूलाई आशा गर्छु तपाईँहरू सम्पूर्णप्रति हरेक व्यक्तिले जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ आफ्नो साथा है, आफ्नो शाखा सन्तान, आफ्नो साथीभाइसँग सेयर गर्नुहोला। ल हुन्छ, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोस् है। सबैमा धेरै धेरै धन्यवाद।